देख्नुहुँदैछ। यहाँबाट चाहिँ सिधा तपाईँको सिधा लाइन बनाएर माथि गयो भने चाहिँ ठ्याक्कै मुकुमुङको डाँडामा पुगिन्छ। र उनीहरूको प्रोजेक्ट अनुसार चाहिँ यहाँनिरको ड्यामको पानी चाहिँ सुरुङ मार्ग हुँदै यही मुकुमुङको डाँडाको मुनिबाट लाने भनेर भनिएको छ। डाँडा मुनिभित्र चाहिँ नदेखिने गरी भित्री रूपमा चाहिँ ठुलो पोखरी छ भनेर भनिन्छ। र जहाँ चाहिँ आज यहाँनिर हामीले प्राविधिकहरूसँग बुझेअनुसार चाहिँ उहाँहरूको पनि एउटा भनाइ के छ भन्दाखेरि चाहिँ यहाँभित्र यो डाँडाभित्र चाहिँ पोखरी छ, त्यसैले गर्दाखेरि अब डिपिआर चाहिँ फेरि बनाउनु पर्ने भयो। पोखरी नछुवाइकन चाहिँ त्यो सुरुङ मार्ग चाहिँ सुरुङ जुन क्यानल खनिँदैछ त्यो क्यानल चाहिँ त्यो पोखरीलाई नछुवाइकन लाने, त्यसको लागि चाहिँ नयाँ डिपिआर बनाउने भन्ने भनिएको छ। डाँडा मुनि चाहिँ यो सुरुङ लाँदै गर्दाखेरि चाहिँ हाम्रो शक्तिपीठ चाहिँ पूर्ण रूपमा ध्वस्त हुने देखिन्छ। र यो एकदम किराँतको सभ्यता हाम्रो मुन्धुमको मुन्धुम अनुसार विश्लेषण गरेका सबै क्षेत्रहरू चाहिँ यहाँनिर चाहिँ अपर तमर सङ्घर्ष समितिको तर्फबाट चाहिँ कालो झन्डा गाडिएको छ, जहाँ चाहिँ यो काम रोकिनुपर्छ भन्ने आवाज छ। र यहाँ सबै सम्पूर्ण पहिचानवादी नेता।
मेन्दा नामनेन्दा पाङ्भेदेखि लिएर तागेरा निमाफुको नेन्दोरी पासाङ्गादेखि लिएर त्यो सबै प्रभाव पुर्याउँदैछ यसले। एउटा अर्को मुख्य पाटो चाहिँ यसको सिधा टनल पर लगिसकेपछि निकै पर।
अनि सदा सदाको लागि चाहिँ उनीहरूको इकोनोमिक बेनिफिटलाई अन्त्य गर्ने अनि एउटा फेरि पनि निजी कम्पनीहरूको एउटा लाइसेन्स।
हजुर।
तपाईँको मानवको उत्पत्ति स्थल हो भनेर तपाईँको मुन्धुममा व्याख्या भएको विषय हो। अब अघि तपाईँले भने जस्तै मुन्धुम भनेको केवल लिम्बूको अथवा राईको मात्रै अथवा किराँतको मात्रै होइन, त्यो सबैको हो। र मानवको उत्पत्तिको जहाँ व्याख्या भएको छ होइन, त्यो जो स्पोर्टको कुरा हो नि त। अरू धर्महरूको कुरा गर्दाखेरि यो स्पोर्टमा मानवको उत्पत्ति भएको भनेर कहीँ भनेको छैन। यो मात्रै एउटा यस्तो मैले धर्म पाएको छु जहाँ यही स्पोर्टमा मानवको उत्पत्ति हो भनेर डिक्लेयर छ। अरू ठाउँमा छ, को को आयो होइन, कहाँ आयो, पहिला हौबा आयो, त्यसपछि आदम आयो, अब कहाँ आयो त्यो ठाउँ थाहा छैन होइन।
Online, Tangsang TV.
Tangsang अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् र नयाँ नयाँ।
Online, Tangsang TV.
सेवारो सम्पूर्णमा अहिले चाहिँ हामी तापेतक गाउँमा छौँ। र यो इम्बिरी याङदङवा अथवा तमर खोलाको हाइड्रो पावर, अप्पर तमरको हाइड्रो पावरको प्रोजेक्ट जहाँ हुन लागिरहेछ त्यो ठाउँमा छ। र यो पछाडि देखिएको दृश्य जुन छ यहाँनिर, यो पछाडि देखिएको यो गाउँ सबै यो प्रभावित क्षेत्र हो, जहाँ चाहिँ ड्याम स्थापना गरिँदैछ। यो पुरै क्षेत्र चाहिँ प्रभावित हुँदैछ र यो अप्पर तमरको ड्याम बनाउने स्थान हो। र यहाँ चाहिँ हाम्रो मुन्दुमी स्थल तागेरा निवाफुको भन्ने पवित्र स्थल चाहिँ त्यहाँ माथि छ, जहाँ चाहिँ यो स्थल जहाँ हाम्रो मुन्दुम अनुसार चाहिँ हाम्रो चाहिँ मानव सभ्यताको विकास भएको ठाउँ। र तपाईँले देख्न सक्नुहुन्छ यो साइडबाट तपाईँले देख्नु भने यो जुन डाँडा थुम्को देख्नुहुँदैछ यहाँबाट चाहिँ सिधा तपाईँको सिधा लाइन बनाएर माथि गयो भने चाहिँ ठ्याक्कै मुकुमुङको डाँडामा पुगिन्छ। र उनीहरूको प्रोजेक्ट अनुसार चाहिँ यहाँनिरको ड्यामको पानी चाहिँ सुरुङ मार्ग हुँदै यही मुकुमुङको डाँडाको मुनिबाट लाने भनेर भनिएको छ। जहाँ चाहिँ यो मुकुमुङको ठुलो डाँडाभित्र चाहिँ तपाईँको हाम्रो यो मुकुमुङको डाँडा मुनिभित्र चाहिँ नदेखिने गरी भित्री रूपमा चाहिँ ठुलो पोखरी छ भनेर भनिन्छ। र जहाँ चाहिँ आज यहाँनिर हामीले प्राविधिकहरूसँग बुझेअनुसार चाहिँ उहाँहरूको पनि एउटा भनाइ के छ भन्दाखेरि चाहिँ यहाँभित्र यो डाँडाभित्र चाहिँ पोखरी छ, त्यसैले गर्दाखेरि अब डिपिआर चाहिँ फेरि बनाउनु पर्ने भयो। पोखरी नछुवाइकन चाहिँ त्यो सुरुङ मार्ग चाहिँ सुरुङ जुन क्यानल खनिँदैछ त्यो क्यानल चाहिँ त्यो पोखरीलाई नछुवाइकन लाने, त्यसको लागि चाहिँ नयाँ डिपिआर बनाउने भन्ने भनिएको छ। र त्यहाँनिर चाहिँ एकदम धेरै यो मुकुमुङको डाँडा मुनि चाहिँ यो सुरुङ लाँदै गर्दाखेरि चाहिँ हाम्रो शक्तिपीठ चाहिँ पूर्ण रूपमा ध्वस्त हुने देखिन्छ। र यो एकदम किराँतको सभ्यता हाम्रो मुन्धुमको सब मुन्धुम अनुसार विश्लेषण गरेका सबै क्षेत्रहरू चाहिँ यहाँनिर चाहिँ ध्वस्त हुने स्थितिमा छ।
अहिले चाहिँ सबै निस्किँदै त्यतिखेर चाहिँ सबै यहाँको रिसोर्सेसहरू।
त्यसैले त्यसको त्यही विषयमा चाहिँ अलिकति हामी यहाँ हाम्रो सिरिजीले अलिकति अघि कुराकानी गर्नुहुँदै थियो, त्यसमा चाहिँ म अलिकति थप्न चाहेँ।
अनि हजुर,
सिरिजी, यो अघि अलिकति कुरा गरियो, यो मुकुमलुङको डाँडाको मुनि चाहिँ पोखरी छ भन्ने विषयमा अलिकति स्पष्टाइदिनु न।
अब यो विशेष गरी प्राविधिकहरूले जान्ने कुरो हो होइन, भूगर्भविदहरूले।
हजुर हजुर,
तर मैले अहिले सुन्नमा आएको चाहिँ यो मुकुमलुङको यहाँ फेदमा चाहिँ यो मुकुमलुङको फेद हो, फेद यो अहिले तापेथोकमा छौँ।
यो चाहिँ मुकुमलुङको डाँडा हो है। फेद फेद। हजुर
अब यहाँनिर चाहिँ अपर तमोर हाइड्रोपावर 285 मेगावाटको चाहिँ यो ड्याम यहाँ सुरुङ हो स्टार्ट भनेअनुसार होइन।
हजुर हजुर
हामीलाई त्यो प्राविधिक इस्टिमेट पनि थाहा छैन अथवा चाहिँ त्यो उनीहरूको जुन छ डिपिआर त्यो थाहा छैन, तर त्यो अनुसार यहाँबाट सुरुङ जान्छ।
हजुर
त्यो जुन पहिले डिपिआर गरेको सुरुङ लाइनमा चाहिँ पोखरी छ अरे, हेर्नुहोस् है, त्यो प्राविधिकहरूबाटै आएको कुरो हो।
हजुर हजुर
हेर्नुहोस्, अब त्यसो भइसकेपछि त्यो पोखरी चाहिँ चलायो भने चाहिँ ठुलो एउटा चाहिँ त्यो फोरियो मात्र अथवा चाहिँ होइन केही भयो भने चाहिँ ठुलो क्षति हुन्छ, मानवीय क्षतिदेखि लिएर चाहिँ सारा क्षति हुन्छ भन्ने खालको एउटा चाहिँ कुरो आएको छ।
हजुर, धन्यवाद। उहाँले भन्नुभयो जस्तै त्यो डाँडा चाहिँ यही डाँडा हो, जहाँ चाहिँ डाँडा मुकुमलुङको फेदको डाँडा जहाँबाट चाहिँ हाइड्रोले आफ्नो सुरुङ खन्दैछ, त्यहाँनिर चाहिँ ठुलो पोखरी छ। त्यसैले गर्दाखेरि यो एकदम शक्तिपीठ हो। यो शक्तिपीठलाई हामीले बचाउनु हाम्रो दायित्व कर्तव्य हो र यो मुन्धुमी स्थल जोगाउनु र यहाँको यो हाम्रो तपाईँले देखिरहनु भएको यो गाउँमा सारा गाउँ चाहिँ यो डुबानमा, ड्यामको डुबानमा पर्दैछ। यसलाई पनि जोगाउने कर्तव्य र दायित्व हामी सबैको। त्यसैले गर्दाखेरि यो अपर तमर हाइड्रोको सेवारो अहिले हामी इम्बुरी यान्दङवाको एउटा मुन्धुमी स्थलमा चाहिँ हामी प्रस्थान गरेको छौँ र यहाँ चाहिँ राष्ट्रिय मुक्ति पार्टीको तर्फबाट र हाम्रो राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य सन्तोष मेहताज्यू पनि आउनुभएको छ उपस्थिति।
सेवारो हजुर,
र यो एकदमै हाम्रो याक्थुङ लिम्बू लगायत किराँतीहरूको सबैको मुन्धुमी स्थल ज्यादाभन्दा ज्यादा भएको ठाउँ। तपाईँलाई कस्तो अनुभूत भइरहेछ? पहिलो प्रश्न चाहिँ तपाईँलाई यो ठाउँ आउँदै गर्दाखेरि, यो ठाउँको प्राकृतिक सौन्दर्यता हेर्दै गर्दाखेरि कस्तो अनुभूत भइरहेछ?
यो ठाउँ त हाम्रो निम्ति एकदमै टाढाको ठाउँ हो। मधेसको मान्छेको लागि यो अब हिमालमा आउनु भनेको एकदमै नौलो अनुभव हो। एकदमै चिसो, एकदमै अहिले गर्मी, मधेसमा एकदमै धेरै गर्मी भइरहेको बखत चिसो ठाउँमा आउँदाखेरि एकदमै आनन्द फिल भइरहेको छ।
हजुर, हो,
एकदमै हरियाली ठाउँ पनि छ र स्वर्गीय अनुभव पनि भइरहेको छ र यहाँ दैविक गुण पनि छ।
हजुर हजुर,
यो तपाईँको मानवको उत्पत्ति स्थल हो भनेर तपाईँको मुन्धुममा व्याख्या भएको विषय हो। अब अघि तपाईँले भने जस्तै मुन्धुम भनेको केवल लिम्बूको अथवा राईको मात्रै अथवा किराँतको मात्रै होइन, त्यो सबैको हो र मानवको उत्पत्तिको जहाँ व्याख्या भएको छ होइन, त्यो जो स्पोर्टको कुरा हो नि त।
हो,
अरू धर्महरूको कुरा गर्दाखेरि यो स्पोर्टमा मानवको उत्पत्ति भएको भनेर कहीँ भनेको छैन।
हो,
यो मात्रै एउटा यस्तो मैले धर्म पाएको छु जहाँ यही स्पोर्टमा मानवको उत्पत्ति हो भनेर डिक्लेयर छ। अरू ठाउँमा छ, को को आयो होइन, कहाँ आयो, पहिला हौबा आयो, त्यसपछि आदम आयो, अब कहाँ आयो त्यो ठाउँ थाहा छैन होइन, मनु आयो, त्योभन्दा पहिला चाहिँ को को आयो, तर त्यो स्पष्ट छैन।
हो,
यहाँ चाहिँ मानव उत्पत्तिको भनेर स्पष्ट ठाउँ भनेको छ। त्यस कारणले यो लिम्बूको अथवा राईको अथवा किराँतहरूको मात्रै भन्दा नि सम्पूर्ण मानवको निम्ति उत्पत्ति स्थल, पुर्खाको स्थल हो जस्तो मलाई लाग्छ। त्यो एङ्गलले सोच्ने हो भने यो तीर्थस्थल हो, त्यो अनुभव पनि मलाई भइराखेको छ।
धेरै धेरै धन्यवाद सन्तोष मेहताजी। सेवा र सम्पूर्णमा आज हाम्रो माझमा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम याक्थुङजी हुनुहुन्छ र हिजोको माथि मुकुलुङमा भएको वृक्षारोपण श्रृङ्खला भाग 2 को कार्यक्रम सकाए पश्चात अहिले यो लिङ्खिममा भइरहेको तमर इनर्जीले तमर हाइड्रो 285 मेगावाटको चाहिँ यहाँनिर चाहिँ जुन प्रोजेक्ट अगाडि बढाइरहेछ, त्यहाँनिर चाहिँ एउटा अनुगमन, एउटा भिजिटको रूपमा चाहिँ उहाँ पनि यहाँ आउनुभएको छ र हामी उहाँसँग अहिले दुई चारवटा बात गर्दैछौँ। र प्रेम याक्थेन सरलाई यो जसरी यो हाइड्रो प्रोजेक्टहरू अहिले बनिरहेछ, देशव्यापी रूपमा जहीँ तहीँ खन्ने, जहीँ तहीँ हाइड्रो प्रोजेक्टहरू निर्माण गर्ने काम भइरहेछ, ती सबै प्रोजेक्टहरूको जुन तहको कामहरू भइरहेछ त्यो कतिको विकासको लागि र हाम्रो देशको समृद्धको लागि र जसरी उनीहरूले भनिरहेको विकास र समृद्ध छ, त्यो समृद्ध साँच्चीकै समृद्ध हुन्छ या यसले कुनै अरू विनाश पनि निम्ताइरहेछ?
स्योर हो, नमस्ते। यो अरूतिरको सबै कुराको मैले भन्न सकिनँ, तर यहाँ हामीले हेर्दाखेरि चाहिँ मूल रूपमा यहाँको जुन यो मुन्धुमी महत्त्वको स्थल हो, यो जहाँ अहिले निर्माण भइराखेको छ, यहाँ चाहिँ हामीले थाहा पाएर हामीले सुनेअनुसार चाहिँ अब यहाँ माथि जुन हामीले मूल रूपमा युमाको प्लान बोल्ने सुरुवाती फेजको चाहिँ मुन्धुमी कुरा आउने भयो र त्यो स्थललाई अहिलेसम्म लिम्बूहरूले चाहिँ मानी पुजी आएको र त्यसमा सबैभन्दा के अरे महत्त्वपूर्ण के धार्मिक सांस्कृतिक स्थलहरूमध्ये एउटा मानिरहेको ठाउँ चाहिँ ध्वस्त हुने रहेछ यसले गर्दा। र त्यस यो डाँडा, यो पर्वत, यो माथि मुकुमलुङ हुँदै माथिको यो जुन क्षेत्रहरूमा चाहिँ त्यो चाहिँ पहिरो जानेदेखि लिएर सबै कुरामा डिस्ट्रक्सन हुने पनि देखियो। र यहाँ आएर यो संरचना हेर्दाखेरि चाहिँ यहाँको जुन स्टोनको निर्माणको प्रक्रियाहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो यहाँ चाहिँ एक प्रकारको चाहिँ यो स्टोन पोलिटिक्स छ कि जस्तो पनि देखिराखिएको छ। त्यसैले यहाँ किन यो टार्गेट गरेर यहाँ पनि दुलो पार्ने, यहीँ तलतिर साइड तलतिर दुलो पार्ने, सबैतिर यो गरिराखेको छ भन्दाखेरि चाहिँ यसको यो स्टोनको विभिन्न प्रकारका स्टोनहरूमा हुने जुन भ्यालु र त्यसको चाहिँ ओसार पसारका विषयहरूसँग पनि यो धेरै मान्छेले पत्याउँदैनन्, मैले पनि त्यति पत्याउँदैन, तर त्यसको चाहिँ निकै महत्त्वपूर्ण यो भ्यालु जस्तो देखिन्छ, किनभने यो सबै स्ट्रक्चर हेर्दाखेरि चाहिँ होइन। त्यसरी पनि एउटा चाहिँ प्राकृतिक दोहनको एउटा यो चाहिँ अनसिन नदेखिने तरिकाले यो चाहिँ केही जान्ने लिमिटेड नलेज भएका एलाइटहरूले नेचुरल रिसोर्सेसहरू दोहन गर्ने प्रक्रिया जस्तो देखिएको छ। र यो बिजुली निकाल्ने र बिजुली मार्फत राज्यलाई समृद्ध बनाउने कुरा राम्रो हो, नराम्रो होइन। तर यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै यही फक्ताङलुङमा मात्रै पनि अहिले 22वटा प्रोजेक्टहरूको चाहिँ यहाँ स्किम रहेछ। 4वटा क्यान्सल गराइएको, 4वटा अन्डर प्रोसेस रहेको छ लाइसेन्स लिनलाई, 14वटा चाहिँ लाइसेन्स लिइसकिएको। भनेपछि एउटा पालिकामा 14वटा चाहिँ लाइसेन्स लिएर बिजुली निर्माण गर्नु भनेको चाहिँ यही पालिकामा किन यत्रो टार्गेट भयो, जुन एउटा प्रदेशभरि बन्दैन होइन 14वटा, तर यहाँ पालिकामा किन भयो भन्दाखेरि यहाँको चाहिँ प्राकृतिक दोहनमा अत्यन्तै यो चाहिँ षड्यन्त्र देखिन्छ। र महत्त्वपूर्ण हाम्रो लागि त अब धार्मिक सांस्कृतिक स्थलले लिम्बूहरू हो मुन्धुमी स्थलहरू अत्यन्तै ठुलो ठाउँ रहेको, धेरै ठाउँ रहेको ठाउँलाई ध्वस्त बनाउने, यसले इकोनोमी पनि ध्वस्त बनाउने रहेछ। यहाँ चाहिँ फलिरहेका जो चाहिँ अहिले माथि फलिरहेको चाहिँ अलैँची छ यहाँको मुख्य सोर्सेसको रूपमा, र त्यो अलैँची चाहिँ पानीबाट के अरे अलैँचीको चाहिँ सस्टेन हुने हो। तर अब यो सबै चाहिँ यो खालको होल सिस्टमहरू बनाएपछि चाहिँ यसले निर्माण गर्ने त्यो पानीको जुन सोर्सेसहरू चाहिँ सबै अन्त्य हुने देखिन्छ। त्यसैपछि यहाँका मान्छेहरूलाई इकोनोमिक रूपमा पनि ध्वस्त बनाउने, अहिले सुरुमा केही आर्थिकमा लोभ देखाउने, केही जग्गाहरूको लिमिट थोरै पैसा दिने, अनि सदा सदाको लागि चाहिँ उनीहरूको इकोनोमिक बेनिफिटलाई अन्त्य गर्ने, अनि एउटा फेरि पनि निजी कम्पनीहरूको एउटा लाइसेन्सवाला व्यक्तिहरूकोमा चाहिँ आर्थिक लाने देखिन्छ।
हजुर, यसमा हजुर यसमा जस्तै यहाँनिर अब यो यहाँ आदिम थात सेवारो, अहिले चाहिँ हामी सिस्ने भन्ने ठाउँमा छौँ र यहाँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो चाहिँ सानिमा हाइड्रो पावरको ड्याम हो भने यहाँदेखि अलिकति मासतिर अब यहाँ यो क्षेत्र भनेको चाहिँ तमोर इनर्जी पावर हाउसले निर्माण गर्न खोजेको अप्पर तमर हाइड्रो 250 मेगावाटको र त्यो 250 मेगावाटको चाहिँ पावर हाउस बनाउनको लागि चाहिँ सुरुङ खन्ने दुईटा सुरुङ छ। एउटा सुरुङ यहाँ तल, एउटा अलिक तलतिर यहाँ देख्न सकिँदैन भने अर्को सुरुङ चाहिँ तपाईँको यो क्षेत्रमा छ।
यहाँनिर चाहिँ अपर तमर सङ्घर्ष समितिको तर्फबाट चाहिँ कालो झन्डा गाडिएको छ, जहाँ चाहिँ यो काम रोकिनुपर्छ भन्ने आवाज छ। र यहाँ सबै सम्पूर्ण पहिचानवादी नेतागणहरू लगायत आइराख्नु भएको छ।
नमस्कार, म श्री लिङ्खिम। म चाहिँ यो सङ्घर्ष समितिको संयोजक होइन, म चाहिँ यो गाउँको चाहिँ म स्थानीयवासी हुँ। स्वभावले पनि यहाँ यो गाउँमा चाहिँ आन्दोलन अथवा सङ्घर्ष चल्दै गर्दाखेरि म त्यो सङ्घर्षको चाहिँ सदस्य अथवा त्यहाँको नागरिक सदस्य बिरबल लिङ्खिम हुनुहुन्छ उहाँ होइन।
को हुनुहुन्छ अहिले यो?
अपर तमोर हाइड्रो पावर प्रभावित संयुक्त सङ्घर्ष समिति छ, त्यसको संयोजक चाहिँ बिरबल लिङ्खिम हुनुहुन्छ। यो जुन अहिले कालो झन्डा गाडिया छ, यो कालो झन्डा गाडेको चाहिँ लगभग 1.5-2 महिनै भयो होइन। यो जुन अहिले यहाँ यो देखिएको छ होल, यसको सिधा माथि चाहिँ हाम्रो युमाले तान बुनेको ठाउँ, त्यसलाई चाहिँ अहिले अप्रभंशित नाम चाहिँ थौवा भन्छ, त्यसलाई चाहिँ थाक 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 गरेको ठाउँ थाकेलुङ हो होइन, युमाले तान हो।
युमाले
अब त्यसपछि यसको भित्र चाहिँ पावर हाउस पुरै, त्यसको पर भनेको चाहिँ गाउँ छ, यो पर लिङ्खिम गाउँ, त्यसको मुनि चाहिँ पुरै चाहिँ खेबेङ लिङ्खिमको मुनि पावर हाउस, यो पावर हाउस जाने बाटो रे होइन, म पनि प्राविधिकको कुरो पनि भयो, ज्ञान भएन। अनि उयो तल पाल पार्दै गरेको खन्दै गरेको चाहिँ तपाईँको पानी बगेर जाने, तमरको पानी निक्लिने त्यसो।
यहाँबाट चाहिँ पानी जाने, यहाँ चाहिँ ऊ मात्रै जाने हो,
अनि यहाँबाट चाहिँ पावर हाउस जाने बाटो हो, उता पानी निकास हुने बाटो।
यो चाहिँ पावर हाउस जाने बाटो भयो, उता चाहिँ पानी निकास हुने होइन।
त्यसो हुँदाखेरि यो तमोर हाइड्रो पावर, यो हाइड्रो पावरको नाम चाहिँ अपर तमोर हाइड्रो पावर के अरे चाहिँ हो होइन। यसको चाहिँ जम्मा यसो हेर्दाखेरि चाहिँ 285 मेगावाटको प्रोजेक्ट देखिन्छ र यो चाहिँ तमोर इनर्जी प्राली कम्पनीले चाहिँ अहिले त्यो प्रोजेक्ट सञ्चालन गर्न खोजिरहेको छ। अनि यहाँ लिङ्खिमको चाहिँ लगभग 450 घरधुरीभन्दा बढी चाहिँ प्रभावित हुने स्थिति देखिन्छ।
को यसको चाहिँ मेन यसको चाहिँ को हुनुहुन्छ? कति घर भन्नुभयो?
450 घरधुरी लिङ्खिम गाउँको। अनि त्यो 450 घरधुरीमा 50-60 घरधुरीको चाहिँ जग्गाहरू जस्तो यसले छुने छुने जहाँ जहाँ चाहिँ असर पर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ आवश्यक पर्ने जग्गाहरू चाहिँ खरिद गरेर चाहिँ त्यो आन्दोलनमा चाहिँ न्युट्रल बनाएको देखिन्छ होइन। अनि 8-10 घरधुरीको केही सदस्य, 8-10 सदस्यहरूलाई चाहिँ यहाँ रोजगारका कुराहरू के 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 होइन, ठेक्कापट्टाका कुराहरू दिएर अथवा चाहिँ मेन पावरलाई चाहिँ यसो कोअर्डिनेटरहरू बनाएर चाहिँ त्यसलाई साइलेन्ट गर्ने चाहिँ योजना देखिन्छ। उपरान्त अरू घरधुरी अरू चाहिँ यो हाइड्रो पावर चाहिँ हुनु हुँदैन भनेर अहिले आन्दोलनरत देखिन्छ। भने चाहिँ बिल्कुल यो चाहिँ आन्दोलनमा चाहिँ जसरी भए पनि यो आन्दोलन चाहिँ गरेर यसलाई रोक्नुपर्छ भनेर लागेको देखिन्छ। अब यहाँ मुख्य इस्युहरू चाहिँ धार्मिक सांस्कृतिक इस्यु एउटा भयो होइन, जस्तो यो युमाले तान बुनेको मुन्दुमी स्थलहरू भए, योसँग जोडिएर आएको धेरैवटा चाहिँ मुन्दुमी स्थलहरू छ होइन।
हजुर हजुर, अरू थप केही छ भन्नु?
यहाँ मासतिर चाहिँ अनि मासतिर चाहिँ फियालुङहरू भए, त्यहाँदेखि तपाईँको सेवादेन पाक्वादेन पाङ्भे लामेन्दा नामेन्दा पाङ्भेदेखि लिएर तागेरा निमाफुटको नेन्दोरी पासाङ्गादेखि लिएर त्यो सबै प्रभाव पुर्याउँदैछ यसले। एउटा अर्को मुख्य पाटो चाहिँ यसको सिधा टनल पर लगिसकेपछि निकै पर पुर्याए।